विश्वव्यापी महामारी जुन कोरोना भाइरस कोभिड-19 भनेर अहिले विश्वलाई आक्रान्त पारेको छ, यसले चाहिँ सम्पूर्ण मानव जातिलाई चाहिँ तर्साएको छ एक किसिमले। र यस्तो अवस्थामा राज्य आफैले मात्र, सरकार आफैले मात्र अथवा हस्पिटलहरू आफैले मात्र इनिसिएट गरेको कार्यहरू पर्याप्त हुँदैन। जब यसरी राज्य नै स्तब्ध भएको अवस्था हुन्छ, सारा विश्व स्तब्ध भएको अवस्था हुन्छ, यस्तो अवस्थामा चाहिँ कर्पोरेट हाउसको पनि एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी हुन्छ र त्यो महसुस गरेर हामीले चाहिँ र नेपालमा खास गरी यो पीपीई भन्ने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको चाहिँ सख्त चाहिँ क्राइसिस भएको र यहाँ हुँदै नभएको अवस्था हामीले पहिचान गरेर सुनेपछि कहाँबाट कसरी उपलब्ध हुन सक्छ भनेर सोधखोज गरेर हामीले हिजो पनि प्रहरी अस्पतालको लागि 65वटा यसरी प्रदान गरेको थियौँ र सनराइज ब्याङ्कको तर्फबाट आज हामीले चाहिँ वीर हस्पिटलमा भर्खरै 25वटा यो पीपीई इक्विपमेन्ट दिएर अहिले हामी यो सूर्यराज हस्पिटल टेकुमा छौँ र यहाँ चाहिँ हामीले 25वटा पीपीई इक्विपमेन्ट, त्यसमध्ये 5वटा चाहिँ रियुजेबल छन् भने 20वटा चाहिँ डिस्पोजेबल पीपीई छन्। र अहिलेको अवस्थामा चाहिँ सबै क्षेत्रबाट आफ्नो हिसाबले हुन सक्ने सहयोग राज्यलाई र सरकारलाई गर्नु आवश्यक छ। र सबभन्दा मुख्य कुरा त के भने हामी हरेक आफ्नो ठाउँबाट सतर्कता अपनाएर डिस्टेन्स मेन्टेन गरेर सुरक्षाका सम्पूर्ण कुराहरू अवलम्बन गर्नुपर्छ। जस्तो कुनै चिजहरू, अब्जेक्टहरू कुनै व्यक्तिसित स्पर्शमा आइयो, छोइयो भने सेनिटाइज गर्ने, त्यसपछि साबुन पानीले हात धुने, यसरी गऱ्यौँ र अरूलाई पनि यो सिकायौँ भने यो भाइरसले हामीलाई र हाम्रो देशभरि कुनै किसिमले असर गर्न सक्ने छैन र नेपालबाट यसलाई चाँडै भगाउन, उन्मूलन गर्न सकिन्छ र नेपाललाई फेरि एउटा ग्रिन जोनको कन्ट्रीमा राख्न सकिन्छ। यसमा हरेकले आफ्नो हाउस होल्डदेखि घर परिवार सबैमा यो अभियान चलाउँ र आफ्नो क्षेत्रबाट दिन सक्ने सहयोग गरौँ। आवश्यकता महसुस गरेर हामीले यो एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले यो उत्तरदायित्व वहन गर्ने कोसिस गरेका छौँ। यो आफैमा पर्याप्त छैन, तर एउटा इनिसिएटिभ मात्रै हो। यसरी सबै क्षेत्रबाट हुन सक्यो भने अवश्य पनि आवश्यक सहयोग जुट्न सक्छ।